नमस्ते, तपाईहरुलाई ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको विषयवस्तुमा चाहिँ म एउटा यो भर्चुअल ब्याङ्किङको बारेमा डिस्कस गर्नेछु। योभन्दा अगाडिको भिडियोमा तपाईहरुले हेरिसक्नु भएको होला, नियो ब्याङ्कको बारेमा मैले अलरेडी भिडियो अपलोड गरिसकेको छु। त्यो भिडियो हेर्नको लागि तपाईहरुले हेर्नु भएको छैन भने मैले तल डिस्क्रिप्सनमा पनि राखेको छु है त, अथवा यो ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानलमा गएर त्यो नियो ब्याङ्कको बारेमा तपाईहरुले हेर्न सक्नुहुन्छ है त। यो नियो ब्याङ्क र भर्चुअल ब्याङ्क सुन्दा उस्तो उस्तै लाग्छन्, तर यिनीहरूको बिचमा धेरै डिफ्रेन्स छ। त्यो डिफ्रेन्सेसको बारेमा पनि म नेक्स्ट भिडियोमा ल्याउने छु। तर त्योभन्दा पहिला चाहिँ आज हामी भर्चुअल ब्याङ्कको बारेमा थाहा पाउँछौँ, यसको कन्सेप्टको बारेमा, यसका फिचर्सहरू, यसका बेनिफिटहरूको बारेमा थाहा पाउनेछौँ भने हामीले अलरेडी नियो ब्याङ्कको बारेमा थाहा पाइसकेका छौँ। नियो ब्याङ्कको डेफिनेसन, नियो ब्याङ्कका विशेषता, नियो ब्याङ्कका फाइदा बेफाइदाहरू सबै कुरा थाहा पाइसकेपछि र भर्चुअल ब्याङ्कको बारेमा सबै कुरा थाहा पाइसकेपछि मात्रै हामीले तपाईको भर्चुअल ब्याङ्क र नियो ब्याङ्कको बिचको डिफ्रेन्सहरू हामी सजिलैसँग थाहा पाउन सक्छौँ है त। त्यही भएर आज चाहिँ हामी भर्चुअल ब्याङ्कको बारेमा हेर्नेछौँ। आउनुहोस्, ढिला नगरी विषयवस्तुतिर नै लागौँ। के हो त भर्चुअल ब्याङ्क, अथवा यसलाई चाहिँ तपाईको डिजिटल ब्याङ्किङ पनि भनिन्छ है, डिजिटल ब्याङ्किङ पनि भनिन्छ है त। यसलाई चाहिँ डिजिटल ब्याङ्क अथवा डिजिटल ब्याङ्किङ पनि भनिन्छ। भर्चुअल ब्याङ्क अथवा डिजिटल ब्याङ्क यहाँ के हो हेरौँ। अब भर्चुअल ब्याङ्क भनेको भौतिक शाखा नभएको डिजिटल ब्याङ्क हो, जसले इन्टरनेट मार्फत सेवा दिन्छ र प्राय परम्परागत ब्याङ्कको स्वामित्व वा नियमनमा हुन्छ। हामीले के कुरा थाहा पाउनु पर्यो भने यो भर्चुअल ब्याङ्क भनेको एउटा भौतिक शाखा नभएको, फिजिकल ब्रान्चेसहरू नभएको एउटा डिजिटल ब्याङ्क हो, जसले चाहिँ तपाईको इन्टरनेट मार्फत चाहिँ सम्पूर्ण ब्याङ्किङ सेवाहरू अथवा ब्याङ्किङ सेवाहरू, ब्याङ्किङ सर्भिसेसहरू के गर्छ भन्दाखेरि यसले प्रोभाइड गर्ने काम गर्छ। र प्राय के हुन्छ भन्दाखेरि यो भर्चुअल ब्याङ्किङहरू चाहिँ प्राय परम्परागत ब्याङ्कहरू जो राष्ट्र ब्याङ्कले दिएका, राष्ट्र ब्याङ्कले इजाजत पत्र दिएका छन् नेपालको हकमा, ती इजाजत दिएका ब्याङ्कका वित्तीय संस्थाको अथवा जसलाई चाहिँ परम्परागत ब्याङ्क भनिन्छ, ऐन नियम कानुन अनुसार सञ्चालन भएका ती परम्परागत ब्याङ्कको स्वामित्वमा वा नियमनमा यिनीहरू के हुन्छन् त, हुन्छन् भनेर भन्ने भयो। A virtual bank is a digital bank that operate without physical branches and offers banking services through online platform, but it is usually owned or regulated by traditional licensed bank भनेर यसले भन्यो। अब त्यसैगरी यो परम्परागत लाइसेन्स प्राप्त बैंकको डिजिटल विस्तार हो, जसले भौतिक शाखा बिना अनलाइन माध्यम मार्फत बैंकिङ सेवाहरू प्रदान गर्दछ। जस्तो भन्नुहोस् तपाईहरुले के भन्यो भन्दाखेरि यसमा फिजिकल ब्रान्चेसहरू हुँदैन, फिजिकल ब्रान्चेसहरू हुँदैन। जति पनि यसले दिने सर्भिसहरू छन्, केही सर्भिसहरू सेवाहरू छन्, जस्तो खाता खोल्ने भन्नुहोस्, मोबाइल तपाईको ट्रान्सफर गर्ने, पैसा ट्रान्सफर गर्ने, पैसा जम्मा गर्ने, विभिन्न किसिमको टपअप गर्ने, हैन, तपाईका विभिन्न खल्तीहरूमा, खल्ती इसेवा, हैन, तिनीहरूमा पैसा अपलोड गर्ने, तपाईको प्लेनको टिकट काट्न सकिने लगायतका जति पनि सेवाहरू यसले दिन्छ, ती सेवाहरू चाहिँ अनलाइनको माध्यमबाट दिने भयो, जहाँ चाहिँ हामीले भौतिक रूपमा बैंकमा उपस्थित हुनु पर्दैन, तर पनि हामीले पैसा जम्मा गर्ने काम, तपाईको पैसा अरूलाई पे गर्ने काम, हैन, पैसा ट्रान्सफर गर्ने काम, मोबाइलमा रिचार्ज हाल्ने काम, हैन, तपाईको विद्युतको बिल तिर्ने काम, खानेपानीको बिल तिर्ने काम चाहिँ हामीले के मार्फत गरिरहेका हुन्छौँ, अनलाइन मार्फत गरिरहेका हुन्छौँ। त्यही भएर भर्चुअल ब्याङ्किङले के हो त भन्दाखेरि यसले चाहिँ लाइसेन्स प्राप्त ब्याङ्क, लाइसेन्स प्राप्त भनेको तपाईको नेपाल राष्ट्र ब्याङ्कबाट हुन सक्ने भयो, इजाजत पाएका जति पनि कमर्सियल ब्याङ्कहरू, विकास ब्याङ्कहरू, वित्त कम्पनीहरूले दिने जुन तिनीहरूको ब्याङ्कको एउटा विस्तार, डिजिटल विस्तार नै भर्चुअल ब्याङ्क हो भन्यो, जहाँ चाहिँ भौतिक शाखाहरू चाहिँ हुँदैन, यिनीहरूले अनलाइनको माध्यमबाट सर्भिसहरू दिन्छ भन्यो। अब a virtual bank is a digital extension of traditional licensed bank that provides banking services through online platform without physical branches भनेर भन्यो। त्यसैगरी भर्चुअल ब्याङ्क वा डिजिटल ब्याङ्क एउटा पूर्ण रूपमा अनुमति प्राप्त वित्तीय संस्था हो, जसले भौतिक शाखा बिना नै सबै ब्याङ्किङ सेवाहरू प्रदान गर्छ। मैले अघि पनि भने, भर्चुअल ब्याङ्क भन्नुहोस् अथवा डिजिटल ब्याङ्क भन्नुहोस्, यो चाहिँ एउटा ट्रेडिसनल ब्याङ्क भन्ने हुन्छ। ट्रेडिसनल ब्याङ्कको एउटा के हो त, डिजिटल रूपहरू हुन् यिनीहरू भनेका, डिजिटल रूपहरू हुन्। ट्रेडिसनल ब्याङ्क एउटा अनुमति प्राप्त, लाइसेन्स प्राप्त वित्तीय संस्था हो र यो वित्तीय संस्थाले, यो अनुमति प्राप्त जहाँ भौतिक शाखाहरू हुन्छन् त्यो शाखा संस्थाले चाहिँ तपाईँको अब सर्भिस आफ्ना कस्टमरहरूलाई सर्भिस दिनु पर्यो भने विभिन्न किसिमका सर्भिसहरू चाहिँ भर्चुअल ब्याङ्कको मार्फत चाहिँ दिने भयो, जहाँ चाहिँ ब्याङ्कको भौतिक शाखा फिजिकल ब्रान्चेसहरू कुनै पनि हुँदैन, तर पनि उसले सर्भिसेसहरू प्रोभाइड गरिरहेको हुन्छ भनेर भन्यो। शाखा बिना नै सर्भिसहरू प्रदान गर्छ। यसले आफ्नो ब्याङ्किङ लाइसेन्स हुन्छ र केन्द्रीय ब्याङ्कको कडा नियमन र प्रत्यक्ष यानि कि नेपाल राष्ट्र ब्याङ्कको निगरानीमा निरीक्षणमा सञ्चालित हुन्छ। यसले निक्षेप सङ्कलन गर्ने, ठुलो मात्रामा ऋण प्रवाह गर्ने, सरकारी ग्यारेन्टी अन्तर्गत निक्षेपको सुरक्षा गर्ने काम गर्दछ। यो परम्परागत ब्याङ्कको एउटा डिजिटल रूप हो भन्न सकिन्छ। A virtual bank or digital bank is fully licensed financial institution that provides all banking services without any physical branches. It possesses its own banking license and operates under the strict regulation and direct supervision of the central bank. Nepal Rastra Bank. It performs functions such as collecting deposit, providing large-scale loans, and ensuring security of deposit under government guarantee. It can be described as the digital version of traditional bank भनेर भन्यो। अब यसका विशेषताहरू धेरै कुराहरू त यहाँ आइसकेका छन्। यो डिजिटल रूप हो, भौतिक शाखा हुँदैन, इन्टरनेट मार्फत सेवाहरू दिन्छ हैन, परम्परागत ब्याङ्कको एउटा स्वामित्वमा हुन्छ, लाइसेन्स हुन्छ भनेर सबै कुराहरू विशेषता आइसकेका छन्। तर पनि यसलाई अझ विस्तृत रूपमा हेरौँ, यसका विशेषताहरू के छन्। Operated by existing commercial bank भन्छ, जुन अलरेडी कमर्सियल ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू छन्, ती एक्जिस्टिङ विद्यमान जुन स्थापित भएका ट्रेडिसनल ब्याङ्कहरू छन् तिनीहरूबाट अपरेट हुन्छ। नो फिजिकल ब्रान्चेस, कुनै पनि किसिमको फिजिकल ब्रान्चेसहरू हुँदैन। फुल्ली डिजिटल ब्याङ्किङ सर्भिसेसहरू, पूर्ण रूपमा ले डिजिटल ब्याङ्किङ सर्भिसेसहरू मैले भने मोबाइल एपहरू मार्फत, इन्टरनेट ब्याङ्किङ मार्फत हामीले जस्तो किसिमका सर्भिसेसहरू, ब्याङ्किङ सर्भिसहरू के गर्न सक्छौँ त, प्राप्त गर्न सक्ने भयौँ। के मार्फत भन्दाखेरि भर्चुअल ब्याङ्कको कन्सेप्ट मार्फत। त्यसै गरी युजेस एक्जिस्टिङ ब्याङ्किङ लाइसेन्स भन्छ, जो एक्जिस्टिङ लाइसेन्स लिएको हुन्छ नेपाल राष्ट्र ब्याङ्कबाट अथवा सेन्ट्रल ब्याङ्कबाट हो, त्यो जुन उसले लिएको लाइसेन्स छ त्यसलाई युज गरेर चाहिँ अथवा त्यसैको एउटा समन्वयमा उसले त्यसैले के गर्छ त, सर्भिसेसहरू प्रोभाइड गर्ने काम गर्छ। अनि secure and regulated like traditional bank, एकदम ट्रेडिसनल ब्याङ्क जस्तै यो के हुन्छ, निगरानीमा हुन्छ, सुरक्षण के अरे सुपरिवेक्षणमा हुन्छ, सेक्योर हुन्छ, सुरक्षित हुन्छ। लास्टमा चाहिँ extension of traditional banking system, यो चाहिँ के हो त भन्दाखेरि परम्परागत ब्याङ्किङको एउटा डिजिटल भर्सन हो, एक्सटेन्सन हो, विस्तारित रूप हो, के भन्दाखेरि भर्चुअल ब्याङ्किङ भनेर यसले भन्यो। अब यसका बेनिफिटहरू के कस्ता रहेका छन् त? अब बेनिफिट अफ भर्चुअल ब्याङ्किङ के कस्ता सुविधाहरूले दिन्छ, यसका फाइदाहरू के कस्ता रहेका छन् भन्ने सन्दर्भमा जाउँ। यहाँ मैले इङ्ग्लिसमा मात्रै राखेको छु। 24/7 एक्सेस, 24 घन्टा पहुँच हुन्छ हैन। हामीले जस्तो मोबाइल ब्याङ्किङ भयो भने, हामीसँग मोबाइल ब्याङ्किङ बनाएका छौँ भने जति बेला पनि रातिको 12 बजे, रातिको 1 बजे, दिउँसोको 12 बजे, दिउँसोको 1 बजे हैन, तपाईँको रातिको 3 बजे, दिउँसोको 3 बजे अथवा जति एनी टाइम 24 आवरमा हामीले के गर्छौँ त, सर्भिसहरू पाउँछौँ। मोबाइल ब्याङ्किङ तपाईँ हामीलाई थाहै छ, हामीले चलाउने गरेका छौँ, 24 our service पाउने भयो, यो एउटा बेनिफिट हो। Manage finance any time and anywhere via mobile app or website without visiting a branch. जहाँ चाहिँ हामीले ब्रान्चमा जानुपर्ने, हाम्रो नेपालमा अहिले राति 12 बजे ब्रान्च खोल्छ त, 3 बजे राति ब्रान्च खोल्छ त? खोल्दैन नि त। के हामीले त्यो पैसा ट्रान्सफर गर्नको लागि ब्रान्चमा पुग्नुपर्छ त? पुग्नु पर्दैन। त्यही भएर विदाउट भिजिटिङ ब्रान्च भन्यो, हामीले भौतिक शाखामा भिजिट गरेर त्यहाँ नगएरै पनि हामीले 24 आवर के गर्छौँ त, सर्भिसहरू प्राप्त गर्छौँ थ्रु भर्चुअल ब्याङ्किङ भन्यो, through mobile app, through website, without visiting branch भनेर भन्यो, एउटा बेनिफिट। अर्को भनेको लोयर कस्ट हुन्छ, न्यून लागत हुन्छ। Reduced overhead allows for the better interest rate and lower service fees compare to the traditional bank. परम्परागत ब्याङ्किङको तुलनामा चाहिँ यो तपाईँको भर्चुअल ब्याङ्किङमा चाहिँ एकदमै न्यून किसिमको के हुन्छ त, सर्भिस चार्जहरू हुन्छ र यसमा इन्ट्रेस्ट रेट पनि के हुन्छ, बेटर हुन्छ, एकदमै राम्रो हुन्छ भन्यो, यो अर्को बेनिफिट हो। त्यसै गरी अर्को छ इन्हान्स सेक्युरिटी, उच्च सुरक्षा हुन्छ। Use advance encryption, multi two factor authentication and biometric to protect user data. जस्तो मोबाइल एपमा हेर्नुहोस् त, एडभान्स इन्क्रिप्सन, तपाईँको फेस रिड गर्छ, टु फ्याक्टर अथेन्टिकेसनहरू हुन्छ, बायोमेट्रिकको रूपमा तपाईँको फिङ्गर प्रिन्टहरू हुनसक्छ, तपाईँको फेस हुनसक्छ, होइन, जस मार्फत चाहिँ तपाईँको के हुन्छ त हाम्रो डेटाहरूलाई चाहिँ प्रोटेक्ट गरिरहेको हुन्छ, इन्हान्स सेक्युरिटी हुन्छ एकदमै। यो पनि अर्को बेनिफिट हो। त्यसै गरी अर्को छ फास्टर ट्रान्जेक्सन, छिटो कारोबार गर्न सकिन्छ, instant fund transfer and real time processing save time compare to manual banking, होइन। फिजिकल ब्रान्चमा गयो भने कति टाइम लाग्छ हेर्नुहोस् त, त्यहाँ लाइन लाग्नु पर्यो, सुरुमा त त्यहाँबाट यहाँबाट जानु पर्यो, घरबाट कति टाढा छ, त्यहाँ गएर अब होइन पैसा जम्मा गर्ने हो भने त्यहाँ के गर्नु पर्यो, हामीले भाउचर भर्नु पर्यो, फेरि लाइन लाग्नु पर्यो, लाइनमा लागेपछि काउन्टरमा पुग्छ, काउन्टरमा पुगेपछि त्यहाँको कर्मचारीले इन्ट्री गर्छ, फेरि त्यो कागज लिएर आउनु पर्यो, भनेपछि फेरि घर आउनु पर्यो, कति टाइम वेस्ट भयो हेर्नुहोस् त, कति ढिलो भयो। हामीले भर्चुअल ट्रेडिसनल ब्याङ्क मात्रै हुँदाखेरि जब भर्चुअल ब्याङ्कको कन्सेप्ट आयो, भर्चुअल ब्याङ्कबाट सर्भिस दिन थाल्यो भने एकदमै फास्टर कारोबार, विदिन सेकेन्डमा हामी पैसा ट्रान्सफर गर्न सक्ने, विदिन सेकेन्डमा हामी पैसा प्राप्त गर्न सक्ने भयौँ, ट्रान्सफर गर्न सक्ने, जे पनि हामीले घरमै बसी बसी गर्न सक्ने। त्यसै गरी रियल टाइम म्यानेजमेन्ट हुन्छ, easy tools for budgeting, tracking expenses and monitoring transaction as they happens भनेर भन्यो, होइन। हामीले पैसा कसरी खर्च भइरहेको छ, होइन, त्यसको ट्रान्जेक्सनहरूको मोनिटरिङ यदि फिजिकल ब्रान्चहरू हुँदाखेरि हामीले ब्याङ्कमै गएर सोध्नु पर्थ्यो, त्यही पनि प्रत्येक कारोबारहरूले भन्दैन थियो, कति खर्च भइरहेको छ उसले भन्दैन थियो भने जब भर्चुअल ब्याङ्कको कन्सेप्टमा चाहिँ आयो तब हामीले घरमै बसी बसी मोबाइल एप मार्फत चाहिँ पैसा कति गए खर्च भइरहेको छ, के केमा खर्च भइरहेको छ, बजेटिङ बनाउनको लागि, ट्र्याकिङ एक्सपेन्सेस खर्चहरूको ट्र्याक गर्नका लागि, मोनिटर गर्नका लागि हामीले त्यहाँ केवल स्टेटमेन्ट भन्ने अप्सनमा गयो भने हामीले महिनाभरिको, हप्ताभरिको, वर्षभरिको त्यहाँ स्टेटमेन्टहरू पाउँछौँ। त्यही भएर यसले चाहिँ रियल टाइम म्यानेजमेन्ट गर्नका लागि सजिलो बनाउँछ, यो एउटा अर्को बेनिफिट हो। त्यसै गरी ग्लोबल सपोर्ट हुन्छ, ideal for international transaction with multi currency support with the single account, यो पनि अर्को फाइदा। त्यसै गरी अर्को सिम्प्लिफाइड रिकन्सिलिएसन भन्छ, हिसाब मिलाउन सस्ता हुन्छ, automatic transaction recording helps business track payment accurately and reduce error भनेर भन्छ। त्यसै गरी ट्रान्सपेरेन्ट फी, पारदर्शी फी हुन्छ, clear fee structure with no hidden charges and option no minimum balance requirement भनेर भन्यो। र सेकेन्ड लास्टमा चाहिँ युजर फ्रेन्डली हुन्छ, प्रयोगकर्ता मैत्री छ, eliminates the need for physical travel, making banking accessible for by professional। र अन्तिममा चाहिँ इको फ्रेन्डली पनि भयो, यो वातावरण मैत्री छ, reduce paper waste and environmental impact by digitalizing or documentation and signature भनेर यसले भन्यो। अब थोरै यसमा यसको difference between virtual banking and traditional ब्याङ्किङको बिचमा अब हेरौँ यसको डिफ्रेन्सहरू के कस्तो रहेको छ भनेर सरसर्ती रूपमा मात्रै जान्छु म, धेरै एक्सप्लेन गर्नेवाला छैन किनभने सजिलैसँग बुझिन्छ। यहाँ मैले इङ्ग्लिसमा मात्रै राखेको छु। Difference between virtual banking and traditional banking, traditional banking र भर्चुअल ब्याङ्किङको बिचमा के फरक छ त? The main distinction between virtual banking and traditional banking lies in their physical presence and the way they operate. Here's a details comparison of both भनेर भन्यो। अब यिनीहरूलाई हामी हेरौँ कस्तो कस्तो किसिमको यिनीहरूको बिचमा डिफ्रेन्सेसहरू छ भन्ने सन्दर्भमा। अब virtual banking versus traditional banking भनेर भने सबैभन्दा यहाँ फिचर्सहरू राखेको छु भर्चुअल ब्याङ्किङ र traditional banking. Physical presence virtual ब्याङ्किङमा चाहिँ entirely online with no physical branches. Traditional ब्याङ्किङमा चाहिँ require physical branches for transaction. Accessibility 24 hour 24/7 access, 24 hours access हुन्छ from any internet connected device. And traditional ब्याङ्किङमा चाहिँ limited to branch hour and online services. Cost स्ट्रक्चरमा चाहिँ lower fee due to the no physical infrastructure. Traditional ब्याङ्किङमा चाहिँ higher fee due to branch maintenance and operations. Technology इन्टिग्रेसनमा virtual ब्याङ्किङमा advance technology like mobile apps and biometric authentication and traditional ब्याङ्किङमा चाहिँ basic online services, less advance technology integration. And then account opening, virtual ब्याङ्किङमा चाहिँ quick, minimal documentation, often no physical visits. Traditional ब्याङ्किङमा चाहिँ require know your customer यानि कि KYC and physical paper work. Fee and charges, virtual banking in In virtual banking, usually lower or no monthly fee and fewer charges हुन्छ भने in traditional banking often include monthly maintenance and transaction fee. Then fraud prevention. In virtual banking, masks accounts numbering, adding extra security. Then in traditional banking, more exposed to risks than sharing accounts information. And last, transaction speed. In virtual banking, instant or same day transaction. And then in traditional banking, the transaction may take longer, especially for international ones भनेर भन्यो। त थियो difference between virtual banking and traditional banking भनेर भन्यौँ। आजको विषयवस्तुमा चाहिँ हामीले भर्चुअल ब्याङ्किङ भनेको के हो, यसका विशेषताहरू के छन्, यसका बेनिफिटहरू के छन् भन्ने सन्दर्भमाको भिडियो हेऱ्यौँ र लास्टमा चाहिँ हामीले यसको भर्चुअल भर्सेस ट्रेडिसनल ब्याङ्कको बिचमा हामीले यसको डिफ्रेन्सेसहरू थाहा पायौँ। आजको लागि विषयवस्तु यति नै साथीहरू। अर्को विषयवस्तुमा चाहिँ म भर्चुअल ब्याङ्किङ र नियो ब्याङ्किङ बिचको डिफ्रेन्स के छ भन्ने सन्दर्भको भिडियो ल्याउँछु, त्यसको लागि प्रतीक्षा गर्नुहोला, अर्को भिडियोमा हेर्नुहोला है त साथीहरू भन्दै आजको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। र यदि युट्युब च्यानल कोही नयाँ हुन्छ भने यो ब्याङ्किङ विथ अर्जुन युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है त, किनकि यस्ता किसिमका भिडियोहरू आगामी दिनमा आइ नै रहनेछन्। र यदि तपाईँहरूलाई कुनै विषयमा तपाईँले भिडियो आवश्यक छ भने त्यो विषयको लागि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। त्यो विषयमा तपाईँले कमेन्ट गर्नुभएको विषयमा मैले भिडियो ल्याउने कोसिस गर्नेछु है त साथीहरू भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।